त्यो अनुभव हामीले पनि गऱ्यौँ र त्यसमा केही सुधारको आवश्यकता देखिएको छ त्यहाँ। जस्तो भनौँ, हामीले यो रोजगार मेलाको प्रारम्भ गर्नुभन्दा अगाडि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वेबसाइट मार्फत एउटा रजिस्ट्रेसन अनलाइन फर्ममा हामीले सार्वजनिक गऱ्यौँ। त्यहाँ रोजगारदाताले पनि म यति सङ्ख्यामा यी नामपदका रोजगारीहरू उपलब्ध गराउन सक्छु भनेर विवरण रजिस्ट्रेसन गर्ने। त्यसै गरी जबको खोजीमा, रोजगारीका खोजीमा रहनुभएका युवाहरूले पनि त्यहाँ अनलाइन पोर्टलमै भरेर विवरणहरू अद्यावधिक गर्ने भन्ने थियो। कतिपय के देखियो भन्दा हामीले अनलाइन रजिस्ट्रेसन गरिसकेपछि अब तपाईँको रोजगारीको बारेमा या त प्राप्त भयो या चाहिँ तपाईँहरूलाई यो अनुकूल भएन भन्ने विषय चाहिँ हामीलाई जानकारी आउँछ भन्ने थुप्रै रोजगार खोजीमा हुने युवाहरूको बुझाइरहेको रहेछ भन्ने पनि हामीले थाहा पायौँ एउटा। र दोस्रो, दूरदराजबाट जहाँबाट पनि उहाँले अनलाइन फर्म त भर्नुभयो, तर भनेको मितिमा भनेको स्थलमा विविध कारणले उहाँहरू आउन सक्नु नभएको पनि कहीँ कतै हामीले त्यो जानकारी पायौँ। त्यहाँदेखि हामीले सञ्चार गर्नलाई पनि केही कुराहरू सिक्यौँ हामीले, किनभने कस्ता किसिमको रोजगारी र त्यसका लागि आवश्यक न्यूनतम योग्यता र अनुभवहरू के छ भनेर हामीले पहिले सार्वजनिक गर्न पाएको भए उहाँहरूले तत्त विषय र योग्यता क्षमताका आफ्ना अनुभव र योग्यता सहित कागजात सहित उहाँहरू उपस्थित हुनुहुन्थ्यो र सम्भवतः त्यो अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो। यो सिकाइबाट हामी आगामी दिनमा अझ परिमार्जित गर्दै यो अभियानलाई निरन्तरता दिनुपर्छ भन्ने हामीले ठानेका छौँ। हामीले केही प्रयत्न गऱ्यौँ र केसम्म गऱ्यौँ भने हामीले पत्रचार गरेर अनुरोध पनि गऱ्यौँ। बागमती प्रदेश श्रमाधान रोजगार मेलामा बागमती प्रदेश रहेका स्थानीय सरकारहरू सबैको साझा कार्यक्रम थियो, चाहे त्यो काठमाडौँ महानगरपालिकामा किन नहोस्, अन्य बागमती प्रदेशमा रहेका जति पनि स्थानीय तहका सरकारहरू। भर्खरै अत्यन्तै प्रभावकारी रूपमा काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सीप मेला चाहिँ अझ बढी हाम्रो लक्ष्यसँग नजिक थियो। त्यसैले हामीले समन्वय गऱ्यौँ र हामीले भन्यौँ त्यहाँ सिप सिक्दै गरिसक्नुभएका युवाहरूलाई पनि ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा आयोजना भइरहेको बागमती प्रदेशका रोजगार मेलामा पनि त्यहाँ चाहिँ समन्वय गरिदिएर सूचनाहरू सञ्चार गरिदिनु भयो भने भर्खरै सिप सिकिसक्नुभयो र तत्कालै उहाँले रोजगारमा जोडिने अवस्था रहँदाखेरि अत्यन्तै प्रभावकारी हुन्थ्यो। मैले अरू प्रदेशको सरस्वती केही कुरा जानकारीमा लिएको छु, तर मैले बागमतीबाट सुरु गर्नुपर्दा अनलाइन रजिस्ट्रेसनमा 922 को संख्यामा रोजगारदाताहरूले हामी रोजगार दिन तयार छौँ, हामी रोजगारको बुथहरू स्थापना गर्छौँ र सञ्चालन गर्छौँ भन्ने भन्नुभएको देखियो। त्यसै गरी अनलाइन रजिस्ट्रेसनमा कामका खोजीमा भएका युवाहरूको संख्या 3254 थियो त्यहाँ हाम्रो अनलाइन रजिस्ट्रेसन फर्ममा। तर हामीले जब रोजगार मेला सुरु गऱ्यौँ 29 र 30मा, त्यो दुवै दिनमा चाहिँ अनलाइन रजिस्ट्रेसन भर्नुभएका अलावा नयाँ रजिस्ट्रेसनको संख्या पनि उल्लेखनीय थियो, 1700 प्लस त्यहाँ चाहिँ अनलाइन रजिस्ट्रेसनहरू आए। समग्रमा मैले यसो भन्छु, 3338को संख्यामा रजिस्ट्रेसन भएको छ र फेरि हामीले त्यहाँ मेलालाई अलिक थप व्यवस्थित गर्न पनि सकेनौँ। जस्तो प्रवेशद्वार र त्यो बाहिर निस्किने द्वारबाट पनि भिजिटर्सहरू चाहिँ निर्वाध प्रवेश गर्नुभयो, प्रवेश गर्न दिन पर्ने पनि भएको हुनाले र अनुमान 1600देखि 1700 संख्यामा उहाँहरूले रजिस्ट्रेसन नगरिकन म बुझ्छु घुम्छु भनेर चाहिँ प्रवेश गरेको देखिन्छ। र त्यसै गरेर 1505 को संख्यामा, त्यो भनेको करिब 42वटा रोजगार बुथबाट 1505 को संख्यामा हामी रोजगार दिन्छु भनेर रोजगारीको नामपद सहितको त्यहाँ व्यवस्था प्रबन्ध गरिएको थियो। अनि त्यसमा करिब 14-15 संख्यामा रहेका बुथहरू चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्गतका अन्य सरकारवाला निकायको बुथहरू थियो, जसले सिधै रोजगारीका संख्यामा र मागमा आधारित नभएर श्रमाधान रोजगार मेलाका विभिन्न चरणहरूमा आवश्यक पर्ने सैद्धान्तिक त्यसका नियमहरू र त्यसका आवश्यक चरणहरूका बारेमा काउन्सिलिङ गर्ने र सँगसँगै प्यानल डिस्कसन पनि रह्यो र युवा पुस्तालाई लक्षित गरेर ग्रुमिङ सेसनहरू पनि प्यारलली हामीले सञ्चालन गऱ्यौँ। त्यो सङ्ख्यालाई समेत जोड्दाखेरि 5038 को हाराहारीमा उहाँहरूले भिजिट गर्नुभएको हामीसँग अभिलेख छ। र सँगसँगै उहाँहरूले आवेदन त कहाँ दिनुभयो त भनेर हेर्दा हामीले 13,000 प्लस चाहिँ आवेदन गरेको देखियो। अब हेर्दा संख्या भिजिटरको संख्या कम छ, तर 13,000 कसरी भयो भन्ने प्रश्न उठ्न सक्छ। त्यसमा चाहिँ नि उहाँले एकजना कामको खोजीमा रहनुभएका युवाले कमसेकम औसतमा हेर्दाखेरि 4वटा रोजगारदाताहरूसँग आफ्ना आवेदनहरू, आफ्ना विवरणहरू टिपाउनु भएको र रोजगारीका अवसरको लागि उहाँहरूले प्रस्ताव गर्नुभएको देखिन्छ। समग्र यस्तो स्थिति छ। सिङ्गो मुलुकलाई नै हेरेर सातै प्रदेशलाई जोड्ने हो भने हामीले के बुझ्यौँ भने करिब 25-30 हजार पालले रजिस्ट्रेसन गरेर भिजिट गर्नुभएको र त्यसलाई अनुमान गर्ने र एउटा रोजगारदाताले आफ्नो घर परिवार र साथी सङ्गीसँग करिब 15देखि 20 जनालाई पनि त्यो विषय सञ्चार गर्नुभयो भने करिब 5देखि 6 लाखसम्म यो सञ्चार जान्छ, जुन वार्षिक रूपमा नेपालको श्रम बजारमा 5 लाख र 6 लाखको हाराहारीमा श्रम शक्ति प्रवेश गर्नुहुन्छ भन्ने मानेमा पनि हामी त्यो तथ्याङ्कसँग पनि नजिक छौँ भन्ने हाम्रो बुझाइ छ।